दर्शकवृन्द नमस्कार, नागरिक खबरमा हार्दिक स्वागत छ। आजको विषय रहेको छ पशुपति आर्यघाटमा शब्दाह मेसिनमा 10 करोडको हिनामिना गरेको आरोपमा धेरैलाई अख्तियार दुरुपयोगले अनुसन्धानले कारबाही अगाडि थालेको छ। केही त्यसमा प्रमुख पात्रहरू छन्, ती पात्रहरूको क्रमशः तिनको नाम वाचन गर्नेछौँ र 32,50,000 पर्ने शब्दाह मेसिनलाई 1 करोड 52 लाख भनेर यहाँ देखाइएको छ र यस विषयमा पनि केही कुराकानी गर्नेछौँ र तपाईहरुले अन्त्यसम्म हेर्नुहोला।
रेपति रमन अधिकारी उपनिर्देशक, डाक्टर घनश्याम खतिवडा तत्कालीन कार्यकारी निर्देशक, सदस्य सचिव तथा हालका परिषद सदस्य, मिलन कुमार थापा सदस्य सचिव पशुपति क्षेत्र विकास कोष, राजकुमार खत्री तत्कालीन निमित्त सदस्य सचिव तथा हालका परिषद सदस्य, डाक्टर घनश्याम खतिवडा तत्कालीन कार्यकारी निर्देशक। यी चार पात्रहरूलाई तपाईले देखिसक्नुभयो र यिनीले लासमा पनि सासमा कर उठाउने र लासमा पनि कमिसन खाने यी व्यक्तिहरूलाई जनताले अब कसरी हेर्ने? जनताले यिनीहरूलाई अब त्यही पशुपति आर्यघाटमै जिउँदै श्रद्धाञ्जली दिनुभन्दा अरू विकल्प केही छैन।
पुनः स्वागत छ र तपाईले यी कुपुत्रहरू हेरिसक्नुभयो र सासमा कर लगाएर लासमा कमिसन खाने यी कुपुत्रहरू, यिनलाई कडाभन्दा कडा कारबाही होस्। यिनलाई जिउँदै जनताले अब पशुपति आर्यघाटमा यिनलाई जिउँदै श्रद्धाञ्जली दिनुपर्छ, अरू केही त्योभन्दा केही कामै छैन। ल हवस्, धन्यवाद। हेर्दै गर्नुहोला नागरिक खबर।